पुरा बन्द भइसकेको छ पुरै है। कस्तो छ है आमामा, आधी किलो मासु ल्याएको नि यति धेरै बोसो। पानी पराले बाख्राको हालत। Hello guys, good morning, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना ठिकठाक हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। आज कार्तिकको 11 गते मङ्गलबारको दिन यो भिडियो बन्दैछ। बिहानको समयमा म चाहिँ भर्खर उठेको छु, बुरुस पनि गरेको छैन, मुख पनि धोएको छैन। म चाहिँ उठेर लास्टै चिसो छ, किनकि पानी परेको छ आज। किनकि पानी पर्नुको खास पानी पर्नु पर्ने थियो, किन भन्दाखेरि हामीले पानी आवश्यक यति धेरै थियो कि गाउँमा, यति धेरै आवश्यक थियो कि गाउँमा, हाम्रो गाउँमा कुनै ठाउँबाट विगत ठाउँमा चाहिँ पानी सिँचाइमा थिएन। त्यही भएर चाहिँ पानी पर्नु थियो, पानी पर्यो हाम्रो गाउँमा। तोरी गहुँ तोरीलाई चाहिँ एकदम आवश्यक थियो, किनकि गहुँ तोरी भएको थिएन, पुरा खाली कसैकोमा खाली खाली बाँझो थियो। पानी नहुनाले चाहिँ पानी पर्यो, सबैले खुसी छौँ है, हामी सबैजना खुसी छौँ। गाउँ एकदम पुरा बन्द भइसकेको छ पुरै है, यस्तो छ है। डिम आएको छ, लाइट पनि एकदम डिम आएको छ पुरै। यस्तो ढुरी लगाइसकेको छ पुरै चारोतिर, उतातिर अलिअलि फाटेको छ पारितिर, तर गाउँ चाहिँ यस्तो छ। तोरीको हालत यस्तो भइरहेछ, सब फुल झारिसक्दियो फुलेको तोरी। तर गाउँ चाहिँ अब पछाडि छरेको गाउँले चाहिँ एकदम राम्रो भएको छ। गाउँमा चाहिँ के के भइरहेछ त्यो सबै यो साँझको मेरो युट्युब च्यानलमा गएर हेरिदिनु होला। साँझ म अपलोड गर्नेछु, सबैजनाले गएर हेरिदिनु होला। पानी पराले बाख्राको हालत, बिचरा बाख्रा कति झिउरे गरेका छन्, काम्या खान् थर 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 थर। बिचरा बाख्राको हालत यस्तो जाडो गरेछ कि पुरै। म छाता गरेर आएको छु गाउँमा, बिच गाउँमा छिरेको छाता गरेर आएको छु। पुरै चिसो छ है, जस्तै चिसो भइरहेछ। बिचरा भैँसी पुस महिनाभन्दा कम भएन जाडो। आज स्कुल लागेको छ, यो म छाता गरिरहेको छु, पानी परिरहेछ चिप्लो चिप्लो। अरे ल ल यस्तो छ यहाँ हालत, पानी परिरहेछ, खुट्टामा चप्पल। अब स्कुल देखाउँछु म त, आज स्कुल खुल्या आज 10 गते 11 गते आज मङ्गलबार। पारी डाँडा काँडा पुरा पानी कुहिरो लागेर। कहाँ बुरुस गर्दै कता स्कुल चाहिँ चालु भएको छ, तर विद्यार्थी कोही छैनन्, विद्यार्थी खाली छ स्कुल पुरै। ओइ कति आखान् मास्टर, कतिजना खान्? कति रे सबै आखान्? कति आखान्? ए हो, विद्यार्थी सबै आखान्? आउनु न आज 8 क्लासका 4 जना मात्रै रे। हो, अझै तिहार सकिएको छैन जस्तो लाग्छ, सकिएको छैन होला तिहार, अझै बाँकी छ अझै तिहार। यो चाहिँ हाम्रो मन्दिर भइहाल्यो। ला अझै ठुलो पर्छ र पानी त, अझै ठुलो पर्छ र के हो गणेश, यस्तै हो भने त बर्बाद होला। टाक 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 हिँड्दै त्यो के होला? दिउँसोको 3 बज्न लागिसक्यो, घामको नाम निशाना केही पनि देखिन्न। गाउँ यस्तो छ हालत। अनि गाई भैँसीले खाने चाहिँ के हो केही पनि देखिन्न, डाँडा काँडा केही देखिन्न, जता कतै त्यस्तै छ। पारीको गाउँ चाहिँ अलिअलि डाँडा देखिन्छ, नत्र भने केही छैन। म चाहिँ छाता ओरेर हिँडिरहेको छु, फेरि माथि छोरीले माथि छोडिदिएको थिएँ मैले, छोरी लिन जाँदैछु। गाह्रो छ आज त, गाई भैँसीले के खाने होलान्, हाम्रो त छैनन्, ल ठिक छ। अनि अरू भएको चाहिँ गाह्रो छ यार। यस्तो छ नि हालत यो हेर्नु त, तोरी र गहुँ चाहिँ बवाल हुन्छ है। यस्तो मतौला यो त, म त्यो पनि देखाउँछु 15-16 दिनपछि हेर्नुलाई यो गहुँ चाहिँ कस्तो हुन्छ हालत। अनि हाम्रो गोरुको हालत के भइरहेको छन्, बाख्राको हालत के भइरहेछन् त्यो पनि म देखाउँछु। मेरो घरदेखि माथितिर चाहिँ हाम्रो माइला दाईको गोरु छ नि, के बाखान् तै गोरु बाख्रा हालत चाहिँ, बाख्रा बिचरा यस्तो झिउरे गरेका छन्, गोरु पनि हालत यस्तो छ गोरुको। नार हिँड्ने गर्छु मसँग त यता।
हालत यस्तो छ है, के भनौँ खै, बिचरा चिसोले झुसेल कि रास्ता भाग्ने, के गर्ने, त्यो चिसो गाह्रो छ। ओ बरै आज त गाउँमा त के हो नि, चिसोले टिट्टाएर यहाँ जुत्ता लाएर हिँड्नु परेको छ। पानी झरी आयो, पानीमा नि अब जुत्ता लाएर हिँड्नु परेको छ। अब के गरौँ खै, के गरौँ खै। अहो नि बरै झन् यहाँ बाटो चाहिँ राम्रो छ र हिलो लाग्दैन, त्यही खुसी छ है। केही देखिन्न, केही देखिन्न गाउँ, दुईवटा घरभन्दा तिनवटा घर देखिन्न। ए भरे उफ, बाटो यस्तो छ, तपाईँले हेर्न सक्नुहुन्छ। म चाहिँ अहिले खसी काटेको छन् रे, अनि त्यही भएर चाहिँ मासु लिन जाँदैछु छाता भरेर। बिहानदेखि कन्टिन्यू पानी परेको छ है, रात पर्न लागिसक्यो, 6 पर्न लागिसक्यो होला, त्यही पनि कन्टिन्यू पानी परेको पर्छ। मैले मोबाइल भिजिरहेको छ मेरो, त्यही पनि मैले क्यामेराबाट भिडियो बनाइरहेको छु। बाटोको हालत यस्तो भइरहेछ, यस्तो गाडी फस्ने है, यस्तो छ हालत बाटो, गाउँको बाटो यस्तो छ। के गरौँ त है, गाउँमा हरेक गाउँमा यस्तै नै हुन्छ होला, हाम्रो गाउँ मात्रै होइन होला, सबै गाउँमा यस्तै हुन्छ होइन र। त्यो विकट ठाउँमा यस्तै नै हो बाटो, त्यो पनि पहाडी इलाका बाटो, पहाडतिर यस्तै नै हुन्छ। त्यो मिलाएर बुझिदिनु होला तपाईँहरूले। यता त हेर्नु सक्नुहुन्छ कुहिरो लाएर केही देखिन्न, घामको निशान झन् केही देखिएन, कहीँ पनि देखिएन। अझ अब पानी आएको आइछ आएको आइछ ननस्टप। ए म यस्तो जुत्ता लाएर आउनु परेको छ, एकदम चिसो, यति चिसो छ कि किसिम हेर्नु, पुरा कहीँ कहीँ केही देखिन्न, यस्तो गाह्रो छ। ओ भरे तलतिर पुरै कुहिरो लाएर केही केही देखिन्न, यस्तो छ हालत चाहिँ। कुहिरो पुरा पुरा उडिरहेछ अझै पनि। यसो अहिले म मासु लिन जाँदैछु। हाम्रो चाहिँ हप्तामा एकटा खसी चाहिँ काट्छन् गाउँमा। थुम्बाकीका मान्छे मेरा गाउँवासीहरू चाहिँ मासु खाएर चाहिँ भुट्टिहाल्छन् जस्तो लाग्छ मलाई। किन भन्दा कति मासु खाउन्, कति मासु खाउन्, मासु खाएको खै, मासु खाएको खै, गाह्रो छ। मासु खाएर नै दिन जान्छ होला, कति खानु मासु यार। खसी पनि साना काट्ने भए त हुन्थ्यो नि, 30-35 किलाका 40 किलाका काट्छन् खसी पनि, त्यही पनि पुग्दैन, लुकी लुकी काट्नुपर्छ खसी पनि, गाह्रो छ गाउँमा। अहिले म चाहिँ सबैभन्दा माथि टप घरमा आएको छु, थकाइ लागिसक्यो। जाम अब माथितिर मासु पाउँछु पान्न है त, मैले फोन गरेर पहिले भनिसकेको छु भन त। परेर बल्ल बल्ल मासु लिएर आइयो, त्यो पनि आधी किलो मात्रै पाइयो। हाम्रो चाहिँ के छ भन्दाखेरि गाउँमा पहिला चाहिँ खसी काट्नुभन्दा पहिला चाहिँ, ए बाटो देखिन्न त, खसी काट्नुभन्दा पहिला चाहिँ हाम्रो पुग्दैन पुग्दैन भन्ने हुन्छ। अनि खसी काटिसकेपछि मासुले पुग्दैन, अनि आधा आधा किलो आधा आधा किलो सबैले त्यस्तै गरेर पुऱ्याउनु पर्छ। म त रात परिसक्यो, 7 बजिसक्यो मासु ल्याउँदा आउँदा, भिडियो एडिट गर्नु पऱ्यो, हाल्नु पऱ्यो, टाइम लाग्छ गाइस। बल्ल बल्ल घर आइपुगेँ म त। ए म चाहिँ घर आइपुगेको गाइस। म चाहिँ यता मासु पाक्दैछ कि, यस्तो धेरै बोसो छ है, आमामामा, आधी किलो मासु ल्याएको नि यति धेरै बोसो, यति धेरै बोसो छ। प्याज भुन्दै ग्यास कम गराएर भुन्ने क्या राम्रो हुन्छ। चिसो लास्टै चिसो छ। टमाटर यता टमाटर भइहाल्यो। यो के बिहानको दाल कति धेरै पकायो त हजुर। ल त गाइस, यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी चाहिँ मासु पकाएर टन्नै खाइन्छ आज तातो झोल, किनभने लास्टै चिसो छ। अन्तिमसम्म हेर्नु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। हस्त नमस्ते सबैजनालाई, बाबाई। आफ्नो केयर गर्नु होला है त, लास्टै चिसो बढेको छ, सबैजनाले केयर गर्नु होला।